आफन्त नातेदारले गल्ती गरे आफ्न्तलाई मात्र मृत्युदण्ड नदिई उनको परिवारलाई पनि मृत्युदण्ड दिने तानाशाह किम जोङ उन किन यस्तो तानाशाह भए त? नमस्ते दर्शकवृन्द, रिदम अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। विश्वको खतरनाक, रहस्यमय र एक्लो देश हो उत्तर कोरिया। 21औं शताब्दीमा पनि मानव अधिकार, प्रजातन्त्र नभएको देश उत्तर कोरियामा आणविक हतियारको भण्डार हो। यहाँको जनताहरू स्वतन्त्र छैनन् भनिन्छ। उत्तर कोरियामा यहाँको शासकको अनुमति बिना पात पनि हल्लिँदैन। हाइड्रोजन बम समेत भण्डार गरेको उत्तर कोरियाबाटै तेस्रो विश्वयुद्ध सुरु हुने अनुमान धेरैले गरेका छन्। यस्तो देशका तानाशाही शासक हुन् किम जोङ उन। आज हामी रहस्यमय देश उत्तर कोरियाको रहस्यमय शासकको रहस्यमय जीवनी बायोग्राफी सहित उपस्थित भएका छौँ। किम जोङ उनको जन्म 8 जनवरी ईस्वी सम्वत 1982 मा भएको थियो। यो उत्तर कोरियाको रेकर्ड हो भने दक्षिण कोरियाको रेकर्डमा यो 1983 छ। त्यस्तै अमेरिकाको रेकर्डमा भने उनको जन्म 1984 लेखिएको छ। त्यसैले अनुमान लगाउँदा उनी अहिले 36 वर्षदेखि 38 वर्षसम्मका भएका छन्। उनी राजधानी प्योङयाङमा जन्मेका हुन्। उनको बुबा किम जोङ इल उत्तर कोरियाको पूर्व राष्ट्रपति तथा उनकी आमा को युङ हुई हुन्। किम जोङ उत्तर कोरियाको संस्थापक किम इल सुङका नाति हुन्। उनी आफ्नो आमा बुबाको दोस्रो सन्तान हुन् भने उनको एक दाजु किम जोङ चुल र बहिनी किम यो जोङ छन् भने उनको सौतेनी दाजु किम जोङ नाम पनि थिए। किम जोङ उनको बाल्यकाल स्विजरल्यान्डमा बितेको थियो। उनी त्यहाँ एक private English language international school Gumla इगनमा सन् 1993 देखि 1998 सम्म पढेका थिए। त्यस स्कुलमा उनको नाम चोक पक थियो। उनी त्यहाँ एकजना ठूलो विद्यार्थीको संरक्षणमा हुन्थे, जसलाई उनको बडीगार्ड पनि भनिन्छ। 1998 देखि 2000 सम्म उनी स्टेहोल्जली स्टेट स्कुल कोनिसमा पढे। वनको छेउमा भएको त्यस स्कुलमा उनको नाम पक उन थियो भने उत्तर कोरियाको एम्बासीमा काम गर्ने एक कर्मचारीको छोरा भएर पढेका थिए। त्यसबेला स्विजरल्यान्डको लागि उत्तर कोरियाको राजदूत रिचोल उनको सल्लाहकार थिए। उनी स्कुले जीवनमा राम्रो विद्यार्थी मानिन्थे भने बास्केटबलमा उनको रुचि थियो। साथीहरूसँग पनि मिजासिलो स्वभावका थिए, तर कतिपयसँग भने निकै अप्ठ्यारो मान्ने उनको आदत थियो। किम जोङ राम्रो विद्यार्थी भए पनि उनको स्कुलमा उपस्थिति र रिजल्ट राम्रो आउँदैन थियो। ज्याकी च्यानको फिल्म हेर्न खुबै रुचाउँथे भने कम्प्युटर गेम्स पनि धेरै खेल्थे। 2002 देखि 2007 सम्म उनले किम इल सुङ युनिभर्सिटी प्योङयाङमा अध्ययन गरे। त्यहाँबाट उनले फिजिक्समा डिग्री लिए। त्यस्तै उनले किम इल सुङ मिलिटरी युनिभर्सिटीबाट आर्मी अफिसरको डिग्री लिएका छन्। किम जोङ इलको तेस्रो छोरा किम जोङ उन कसरी बने त आफ्नो बुबाको उत्तराधिकारी? वास्तवमा उनको सौतेनी दाजु सबैभन्दा जेठो र पहिलो रोजाइमा थिए, तर 2001 मा किम जोङ नाम नक्कली पासपोर्ट बोकेर टोकियो डिज्नील्यान्ड घुम्न जान भनेर जापान छिर्ने क्रममा समातिएका थिए। त्यसपछि भने किम जोङ नाम उत्तराधिकारीको रूपमा हेर्न छोडिए। उनले आफ्नै दाजु किम जोङ चुललाई आफ्नो बुबाले स्त्री अर्थात् छोरी मान्छेको जस्तो स्वभावको भन्दै किम जोङ उनलाई नै उत्तराधिकारीको रूपमा रुचाइएको थियो। उनी नै बुबा जस्तो स्वभावका थिए। किम जोङ उनको बुबाको मृत्यु 11 डिसेम्बर 2011 मा भएको थियो। त्यसपछि उनले आफ्नो बुबाको गद्दी सम्हालेका हुन्। उनी उत्तर कोरियाको राष्ट्रपति मात्र नभएर त्यहाँका विभिन्न संस्था र निकायका सर्वश्रेष्ठ पनि हुन्। किम जोङ उत्तर कोरियाको सर्वश्रेष्ठ नेता, स्टेट अफेयर्स कमिसनका अध्यक्ष, वर्कर्स पार्टी कोरियाको अध्यक्ष, त्यस्तै गरी नेसनल डिफेन्स कमिटीका अध्यक्ष र मिलिट्रीका मार्शल समेत हुन्। किम जोङले सत्ता र शक्ति आफ्नो हातमा लिएपछि आर्थिक सामाजिक कार्य गरे। उनी आफ्नो जनतालाई असाध्यै माया गर्छन्। उनी तानाशाही भए पनि आफ्नो जनताको भलाइको लागि सोच्ने एक नेता हुन्। उनी धेरै समय जनताहरूको बीचमा आफ्नो समय बिताउने गर्छन्। उत्तर कोरियामा उनलाई भगवानको रूपमा पनि मानिन्छ, तर किम जोङ एक क्रूर तानाशाह हुन्। उनको एकदमै डरलाग्दो सजाय दिने बानी, कसैलाई माफ नगर्ने जस्ता किस्साहरू धेरै नै छन् भनिन्छ। उनी सानो गल्तीको लागि पनि मृत्युदण्ड दिन्छन्। उनले आफ्नै फुपाजुलाई छलीको आरोप लगाउँदै डिसेम्बर 2013 मा मृत्युदण्ड दिएका थिए।
उनका फुपाजु जाङ सोङ थेकलाई स्क्वाड फायरिङ गरी मारिएको थियो। फुपाजु जाङ सिङ थेकलाई मात्र नभई उनको सम्पूर्ण शाखा सन्तानलाई पनि सिद्ध्याएका थिए। उनको बहिनी ज्वाइँ, भान्जा र भान्जाको छोराहरू लगायत सम्पूर्ण परिवार र नजिकको सम्बन्धितहरूलाई पनि मृत्युदण्ड दिएको थियो। सो घटनापछि स्टेट मिडियाले चेतावनी दियो कि सुप्रिम कमान्डरको आज्ञा पालना नगर्नेलाई सैनिकले माफ गर्ने छैनन्। त्यस्तै गरी जाङ सोङ थेकलाई समर्थन गरेको भन्दै डेप्युटी सेक्युरिटी मिनिस्टर ओ साङ होनलाई पनि 2014मा मृत्युदण्ड दिएको थियो। उनलाई एकदमै डरलाग्दो गरी आगोको ज्वालामा फ्याँकेर मारिएको थियो। त्यस्तै 13 फेब्रुअरी 2017मा उनको सौतेनी दाजु किम जोङ नामको हत्या मलेसियाको एयरपोर्टमा भएको थियो। सो हत्या पनि उनैले गराएको समेत भन्ने गरिन्छ। त्यस्तै गरी 2017मा एकजना अमेरिकन विद्यार्थी ओटो बम्बियर उत्तर कोरिया घुम्न गएका थिए। उनको पनि हत्या गरिएको थियो। यसरी किम जोङ उनले आफ्ना विरोधी र प्रतिद्वन्द्वीहरूलाई मारेका थिए। उनको सत्ता र शक्ति नखोसियोस् भन्ने चिन्ता सधैँ रहने भएकोले उनले यस्ता उपायहरू अपनाएका थिए। उनको राज्यमा जेल र श्रम क्याम्पको विस्तृत सञ्जाल रहेको छ भनिन्छ। यस माध्यमबाट लाखौं मानिसहरूलाई मृत्युदण्ड दिएको छ। राजनीतिक अपराध गर्नेलाई त सामूहिक सजाय दिने गरिन्छ, तर आश्चर्यजनक र अमानवीय अर्को कुरा भने अपराध गर्ने लगायत उनको परिवारलाई समेत सजाय दिइन्छ र त्यो सजाय हो मृत्युदण्ड। क्रूर तानाशाह किम जोङ उनले मानव अधिकार हनन गरेका छन्। उत्तर कोरियाको जनताको स्वतन्त्रता दबाइएको छ। आर्थिकदेखि सामाजिक क्षेत्रमा बन्देज लगाइनुका साथै त्यहाँ स्वतन्त्र तरिकाले चुनाव हुँदैन। सरकारको विरोध र आलोचना गर्नेलाई कारबाही गरिन्छ। सञ्चार मिडियालाई समेत उनले आफ्नो नियन्त्रणमा राखेका छन्। इन्टरनेटको पहुँच सीमित गरिएको छ। धर्म पनि स्वतन्त्र छैन भनिन्छ। उत्तर कोरियामा कपाल पनि आफ्नो चाहना बमोजिम बनाउन पाइँदैन। किम जोङको अर्को सर्वाधिक चर्चा हुने विषय हो उनले निर्माण र परीक्षण गर्ने मिसाइल र आणविक अर्थात् एटम बम वा न्युक्लियर हतियारहरू हुन्। विश्वले विरोध गर्दा गर्दै पनि उनले 80 भन्दा धेरै मिसाइल परीक्षण गरिसकेका छन्। उत्तर कोरियासँग लगभग 60वटा एटम र हाइड्रोजन बम रहेको अनुमान गरिएको छ। अमेरिकाको कुनै पनि स्थानमा मिसाइल खसाल्न उत्तर कोरिया सक्षम भएको धेरैले अड्कल गरेका छन्। यति तानाशाही र यति शक्तिशाली हुँदाहुँदै पनि किम जोङलाई मार्ने प्रयासहरू भएको थियो। उनको हत्या गर्न भने 2012मा उनी घुम्न जाने स्थानको एउटा रुखमुनि मेसिन गन राखिएको थियो। त्यस्तै अमेरिका र दक्षिण कोरियाले उनको हत्या गर्न बायोकेमिकल हतियार सहित लुम्बरजेक खटाएका थिए भन्ने गरिन्छ। किम जोङको व्यक्तिगत जीवन भने यस्तो छ। उनी एक स्पष्ट वक्ता, कमेडी गर्ने अनि सधैँ सजग रहने गर्छन्। उनी बिटल्सको गीत सुन्न र जिन क्लाउडे भ्यान ड्यामेको फ्यान हुन्। बास्केटबल खेल्न औधी रुचाउने किम व्हिस्की खाँदै रातभरि पार्टी गर्न रुचाउँछन्। उनी महँगो महँगो अल्कोहल पिउने गर्छन् भने वार्षिक 3 करोड डलर जतिको अल्कोहल आयात गरेर पिउँछन्। त्यस्तै उनी एकदमै चुरोट तान्ने गर्छन्। उनी सुँगुरको मासुको पनि शौकिन छन्। उनले विदेशबाट उत्कृष्ट क्वालिटीका खानेकुराहरू आयात गर्ने गरेका छन्। उनी निकै विलासिताको जीवन जिउँछन्। उनको कोरियामा 17वटा दरबार रहेको छ। उनीसँग मर्सिडिज बेन्ज जस्ता महँगा 100वटा गाडीहरू छन् भने उनीसँग एउटा प्राइभेट जेट पनि रहेको छ। त्यस्तै गरी 100 फिटको याच पनि छ। उनको एउटा आइल्यान्ड पनि छ जसलाई एकदमै भव्यताका साथ सजाइएको छ। त्यस्तै गरी उनको सम्पत्ति 5 बिलियन डलर्स पनि छ भन्ने अनुमान गरिन्छ। उनको उचाइ 5 फिट 7 इन्च रहेको छ भने उनको तौल 130 केजी अनुमान गरिएको छ। किम जोङको विवाह 2009मा भएको थियो। उनको पत्नीको नाम री सोल्जु हो। 2010मा उनीहरूको एक छोरी भएको थियो जसको नाम जुएई हो। त्यस्तै गरी किम जोङको एक बहिनी छिन् किम यो जोङ। राजनीतिमा सक्रिय अनि किम जोङ जस्तै कडा स्वभावकी उनकी बहिनी किम जोङसँगै धेरै स्थानहरूमा देखिन्छन्। उनको सौतेनी दाजु किम जोङ नामको हत्या भइसकेको छ। उनका आफ्नै दाजु किम जोङ चुल पनि छन्, तर उनी राजनीतिबाट टाढा रहन्छन् अनि शान्त जीवन बिताइरहेका छन्। उनी प्योङयाङको एउटा ब्यान्डमा गिटार बजाउँछन्। किम जोङको धेरै चुरोट तान्ने बानीले उनलाई निकै असर पुर्याएको छ। उनलाई हाइपरटेन्सन, मोटोपन, डायबिटिज जस्ता रोगहरूले सताएको छ।
दर्शकवृन्द, आज हामीले यहाँहरूमाझ उत्तर कोरियाको शासक किम जोङ उनको बायोग्राफी प्रस्तुत गरेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नुहोला। धन्यवाद।